गहिरो गहिरो जीवन सागरै
सो गाइस अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ होइन। अनि अहिले चाहिँ हामी कता जान लाग्यो भन्दाखेरि ठ्याक्कै बारपाक। अहिले हामी ढोडेनीबाट सिधा जाँदैछौँ। बाटो त गाइस यस्तो दामी छ, यस्तो सेक्सी छ नि, यस्तो यस्तो सेक्सी छ नि। लु लु लु, यदि तपाईँहरू पनि बारपाक घुम्न आउँदै हुनुहुन्छ भने बाटो चाहिँ अलिकति सोचेरै आउनु होला है। कस्तो लाग्यो बाबु बाटो?
बवाल।
सो काभ्रेली सम्झी, गोर्खाली सम्झिर अनि म चाहिँ अब यतै यतै यसो भनौँ। अनि पछाडि छिमेकीहरू हामी चारजना जाँदैछौँ होइन। अनि अब हामी पहिला बालुवा जान्छौँ, 19 किलोमिटर मात्रै छ। सो बालुवा गएर भेट्नुपर्छ चिसो चिसो खाएर है त। ल let's go. ओए मेरो आइफोन हुनुको नतिजा गाइस, एउटा बाइकबाट ऊ अर्को बाइक। ल
म भागिरहेछु पछ्याइरहेछन् तिम्रै यादहरूले नै, खोजिरहेछु गन्तब्य नै तिम्रै मुटुमा है।
बाटोमा यस्तो यस्तो चिज देखिन्छ गाइस, स्नेक। सो अब हामी चाहिँ सब छोडेर जानुपर्ने हुन्छ अगाडि त। Let's go. 10%को रोड चाहिँ पुरै। सो आफ्टर ब्रेक हामी चाहिँ ब्रेक लिइरहेछौँ गाइस, ब्रेक लिइरहेछौँ त्यहाँ मान्छेहरू। कस्तो भयो त भाइलाई? अनि
रमाइलो भइरहेको।
रमाइलो रमाइलो भइरह।
भइरहेको।
राजेन्द्र सर तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु, यहाँ घुमिरहेको छ। Guys, we are here at Barpak, भर्खर बारपाक टेक्यौँ हामीले होइन। अनि अब चाहिँ ए लभली छ है भिलेज त। अब चिनेको मान्छेहरू कहाँ बस्छन् कहाँ बस्छन् थाहा नै होइन, यहाँ आएर कन्ट्याक्ट गरौँ भने अब घरबाट लखाट्लान् भन्ने डर। सो अब चाहिँ हामी बारपाक ठ्याक्क टेकिसक्यौँ। अब हामी बारपाक बजार ड्रोन त सम्झिने हो है, त्यो भयो भने यसो सर्ट्सहरू देखाउँछु, हेर्नु होला अनि रमाइलो गर्नु होला। So let's go.
छ र जिन्दगी एक दिन छाडी जानु नै छ, टेन्सन केलाई लिनु आखिर मरी जानु नै छ। हाँसेर बाँच्दिनु अलिकति नाच्दिनु, नचिन्नेसँग पनि थोरै हाँसो साटिदिनु।
कस्तो लाग्यो बाटो?
एकदम खतरा।
The hardest destination यार अहिलेसम्म। छ्या ए बा बाटो गाइस, छ्या यति 220 भएर कडाउनु नसक्या, बरु 150 नै लग्यो यार। छि यतिसम्म बेजत भयो भने म त सहनै सक्दैन थिएँ। ए गाइस डराएर यहीँ एकजना। वे टु लारपाक गाइस, यस्तो हावा छ नि बाटो। छ्या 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 छ्या। ऊ एउटा वहाँ माथि पुगिसक्यो, 150 त्यहाँ पुगिसक्यो, 220। त के भनिदिनुहोस्, कस्तो थियो एक्सपिरियन्स?
एक्ज्याक्टली चाहिँ होइन, चैने आजको जस्तो दुःख त मैले अहिलेसम्म बाइक चलाभरिमा नै अहिलेसम्म पाएको थिइनँ कि यतिको दुःख।
आजको जस्तो बाटो गाइस अहिले हेर्नुभयो, देखिसक्नुभयो होला होइन। सो let's go है। के हो
युट्युब च्यानल कति सब्सक्राइबर छ?
मेरो सब्सक्राइबरै छैन, अब तिमीले सब्सक्राइब गर्यो भने एक सब्सक्राइबर हुन्छ।
भन्नु न हौ।
ल के फोटो खिच्नु पऱ्यो? ल भिडियोमै फोटो खिचिदिन्छु, ल बस। सो गाइस अहिले चाहिँ हामी कहाँ पुग्यौँ रे?
अहिले लारपाक पुग्नलाई जम्मा 5 मिनट्स बाँकी,
माकी, बाँकी पनि होइन माकी। सो 5 मिनट्स माकी गाइस।
5 मिनट्स बाँकी। सो
अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अब सर्ट चिसो चिसो छ होइन।
मौसम अलि अलिक च्यालेन्ज होइन।
तिम्रो गर्लफ्रेन्डलाई के भन्नु नि त यसो एक गर्लफ्रेन्डमा आउँदैछु बेबी दाईहरूले सही सलामत ल्याउँदै हुनुहुन्छ।
मेरो गर्लफ्रेन्डै छैन। ए छैन हौ, छैन।
ल त्यही हो, ल एकछिनपछि भेटौँ है त। गाइस यो हो हाम्रो लारपाक, अनि हामी अहिले लारपाक आइपुगिसक्यौँ है। अनि हेर्न सक्नुहुन्छ हिल्सहरू क्या दामी दामी छ। अनि यहाँ चाहिँ बाख्रा किन राखिरहेको नि स्ट्याचु।
मेसी।
फर्कन हेर न मलाई तिमी फर्केर, म त यतै बसिरहेछु नि।
नगर न एकछिन।
कुरा त गरेकै हो एक अर्कालाई कसम खुवाएर यही बस्छु भने।
सो अहिले we are at Larpak, ठ्याक्कै लारपाकमा छौँ होइन, लारपाक भिलेजमा। बट यहाँको बस्तीहरू हेर्दा चाहिँ यहाँको मान्छेहरू चाहिँ धेरै जस्तो चाहिँ देखिएन, एक दुईवटा चाहिँ
हिजो आएको थियो नि त दाजु, हिजो कस्तो रमाइलो गरेर हिजो आएको थियो नि त तल सुतेको थियो नि त, घरबाट निस्केन।
देखियो जे होस्। अनि यतातिर सानो छ के के छ, सो हेर्न सक्नुहुन्छ। खासै मान्छेहरू छन् त्यही एक दुईजना मात्रै हो। अनि अब हामी होटल खुल्ला रहेछ भने त कफी खाएर जानुपर्छ, नत्र यत्तिकै तल गएर है त। Let's go. अहिले चाहिँ हामी फर्किसक्यौँ। अनि कपाल त आम्मामा के भयो यार, वाइल्ड छ। अब चाहिँ हामी खोलामा जान लाग्यो है, एकदम दामी छ क्या खोला चाहिँ फेरि लभली। यता त गढ जस्तो छ यार, यता त गढ छ।
म कालो रात तिमी चन्द्रमा, यसै बिति जाने नै हो, तिमी टुक्की बन मेरो हथेलीमा, किरण आउँछ खुसीको।
ल अब चाहिँ हामी फेरि त्यही आइसक्यौँ। अनि अब चाहिँ घर जान लाग्यो। त अब पछि भेटौँला है त, अब सिधै माथि।